So hello guys, welcome back to another video. अनि यो भिडियो चाहिँ केसको बारेमा हो भन्दाखेरि टाइटल देखेर थाहा पाइसक्यो होला है। यो भिडियोमा चाहिँ हामी सो अफको बारेमा कुरा गर्छौँ हैन। अनि अहिलेको यङ केटाहरू स्पेसली हामी, म, तिमी हुन्छ नि, यो सो अफको दलदलमा फसिरहेको छौँ भनौँ न। यो सो अफ गर्ने बानी हामीमाथि आइरहेछ क्या। मतलब हाम्रो प्यारेन्ट्सहरूमा नि यो छ है एकदम धेरै, यो नेपाली सोसाइटीमा होइन। तिम्रो यो सो अफ गर्ने चलन धेरै छ क्या पहिल्यैदेखि हुन्छ नि, हुँदा नि नहुँदा पनि, भए नि नभए नि जबरजस्ती सो अफ गर्ने क्या। जस्ट because हुन्छ नि अरू मान्छेले राम्रो भनिदोस्, अरूको नजरमा राम्रो होस् भनेर। हाम्रो यो नेपाली, यो इन्डियन कल्चर यिनीहरूमा यही छ क्या, हुँदै नभएको कुराहरूको नि सो अफ गर्न खोज्ने, मान्छेहरूलाई देखाउन खोज्ने टाइपको क्या। अनि यही खालको ट्रेन्ड हामीमा नि पास भएको छ क्या। हामी अहिले यङ केटाहरू पनि क्या, हामीलाई सबभन्दा धेरै सो अफ गर्नु छ हुन्छ नि, आफूसँग केही नहुँदाखेरि पनि सो अफ गर्नु छ, यही खालको बानी छ क्या। मतलब हुन्छ नि प्यारेन्ट्सको कन्टेक्समा चाहिँ तिमीलाई पनि थाहा होला है, तिम्रो के हुन्छ भन्दाखेरि जे कुरामा पनि क्या, जतिखेर नि छिमेकीलाई देखाउन खोज्ने, जतिखेर नि हुन्छ नि तिम्रो रिलेटिभ्सहरूलाई देखाउन खोज्ने, ए म राम्रो गरिरहेको छु, ए हेर फलानु ढिस्कानु हेर, मेरो यहाँ यस्तो राम्रो छोराको यस्तो धुमधामसँगले बिहे गर्छु, छोराको यस्तो खतरासँगले तालु हानिदिन्छु छोरालाई हुन्छ नि, व्रतमान गरिदिन्छु, यस्तो कुराहरू क्या हुन्छ नि। एकदम धेरै हुँदै नभए पनि सो अफ गर्ने बानी क्या। मतलब रेस्टुरेन्टमा जान्छ जतिखेर पनि पैसा नहुँदाखेरि नि रेस्टुरेन्टमा जान्छ क्या कति मान्छेहरू अहिले होइन, महँगो महँगो रेस्टुरेन्टमा जान्छ अनि पुरै खानामा एकदम धेरै खर्च गरेर त्यो अनि टिकटक बनाउँदै हाल्दै त्यस्तो क्या सो अफ क्या। सोसल मिडियाले गरेर एकदम धेरै यो ट्रेन्ड एकदम बढेको छ है। सबैजनालाई आफ्नो हुन्छ नि खतरा लाइफ देखाउनु छ क्या, सबैजनालाई एकदम धेरै खतरासँगले सो अफ गर्नु छ क्या हुन्छ नि। एकदम धेरै यो सोसल मिडियाले झन् बढाएको छ क्या। अनि यो दलदलमा चाहिँ हामी यङ केटा फस्नुहुन्न जस्तो लाग्छ क्या मलाई हुन्छ नि, हामीहरू स्पेसली क्या, किनकि हामीसँग अभियसली कमाइ छैन है। अनलेस हुन्छ नि तिमी एकदम खतरा खालको ठाउँमा जब गर्छौ या जेसुकै होस्, तिम्रो बाबा मम्मीको कम्पनी ह्यान्डल गरिरहेछौ त्यस्तो हो भने त, तिम्रो प्यारेन्ट्सको कम्पनी ह्यान्डल गरिरहेछौ भने त्यो त छुट्टै कुरा भयो होइन, तिमीसँग पैसा छ भने होइन। तर मेजोरिटी प्रायः जस्तो हामी होइन 100मा 80% जति भनौँ न या 90% भनौँ क्या, हामी ब्रोक छौँ क्या अहिले लिटरली भन्नुपर्दा होइन। हामीसँग त्यही प्यारेन्ट्सको भरमा हो क्या प्रायः जस्तो कति केटाहरू क्या। अनि जो मान्छेहरू प्यारेन्ट्सको भरमा नभए पनि उनीहरू जे चाहिँ जे होस् हुन्छ नि कमाउँछ नि अलिअलि भए पनि, उनीहरूले पैसा जति सबै यही सो अफ गर्नेमै खर्च गर्छ क्या, उनीहरूलाई सो अफै गर्नु छ क्या। प्यारेन्ट्सबाट त हामीले सिकेकै छौँ होइन, अभियसली एकदम धेरै मान्छेलाई देखाउनुपर्छ, छिमेकीहरूलाई हुन्छ नि एकदम बबाल खालको धुमधामसँगले शत्रुहरूलाई हँसाउनु, ए शत्रुहरूलाई एकदम हँसाउनु दिनुहुन्न त्यस्तो टाइपको क्या। तर यो चाहिँ अलिक डम हो जस्तो लाग्छ क्या फ्रेङ्कली भन्नुपर्दाखेरि क्या हुन्छ नि, जतिखेर पनि सो अफ गरेर मान्छेहरूलाई एकदम धेरै उयो गर्ने क्या हुन्छ नि, मान्छेहरूलाई देखाउन खोज्ने एकदम। यो चाहिँ मेरो ओपिनियनमा चाहिँ अलि धेरै केयर गरे हो क्या अरू मान्छेको ओपिनियन, अरू मान्छेको थट्सहरू क्या। अनि मलाई लाग्छ कि एज अ म्यान होइन, एज अ यङ म्यान हामी we shouldn't give a fuck क्या हुन्छ नि। म्यान मात्रै नभनौँ क्या, सबैजना केटाकेटी होस्, we shouldn't give a fuck about others क्या। मतलब भन्न खोजेँ होइन कि तिमी सबैलाई फक साइन देखाएर पुरै सबैलाई पुरै मुतेर लोलामा मुतेर पुरै लोला हान्दै हिँड भनेर भन्न खोजेँ होइन, त्यो एकदम पाखीले मात्रै गर्छ त्यस्तो I don't give a fuck भनेर पुरै गाजा तान्दै हिँड भनेर भन्न खोजेँ होइन है। मैले सिर्फ भन्न खोजेँ कि होइन, तिमीले सबैजनाको केयर गर्न थाल्यो भने, सबैजनाको ओपिनियन सुन्न थाल्यो भने त होइन, तिमीले कि सबैलाई सुनेर भ्याउँदै भ्याउँदैन क्या। मतलब तिमी कुनै पनि फिक्स कुरामा अड्दिनै सक्दैन क्या, सबैको ओपिनियन विचारहरू मात्रै सोचिराख्यो भने क्या। अनि त्यही भएर कतिपय मोमेन्टहरूमा के हुन्छ भन्दाखेरि तिमी सपोज केही न केही गर्न खोजिरहेछौ होइन, सपोज तिमी जिम जान खोजिरहेछौ, बबाल बडी बनाउन खोजिरहेछौ होइन, अनि त्यसपछि तिम्रो साथीले भन्छ कि ए नजा यार जिम गयो भने त के हुन्छ भन्दाखेरि भनेर, किनकि पहिला मलाई भन्थे है जिम गयो भने के हुन्छ अरे भन्दाखेरि बिहान उठ्नै सक्दैन अरे क्या, जिउ दुखेर क्या।
अनि सुरु सुरुमा त अभियसली त्यही हो क्या, जिम जाँदाखेरि सुरु सुरुमा बानी नभएपछि त जुनै कुरामा नि गाह्रो भइहाल्छ नि होइन। बिहान उठ्ने बित्तिकै पुरै चलाउनै सक्दैन अरे, एकदम थलै पर्छ भन्थ्यो क्या, त्यस्तो खालको रुमर थियो क्या हुन्छ नि। मेरो साथीहरूले मेरो मम्मीहरूले त्यस्तै कुरा गर्नुहुन्थ्यो क्या। अनि त्यसपछि म गएँ अनि अहिले त्यस्तो हुँदै हुँदैन, त्यो हावातालको मान्छेहरू एक्जाजुरेट गर्छ क्या। मतलब हुन्छ नि आफूले चाहेको केही कुरा चाहेको छ भने होइन त्यो कुरा गर्ने नि क्या, रिगार्डलेस अफ अरूको के ओपिनियन हुन्छ त्यो कुरामा त्यो क्या हुन्छ नि। यदि आफूलाई मनपर्छ भने सो फक it क्या हुन्छ नि, त्यस्तो टाइपको क्या। तर हामी चाहिँ के गर्न खोजिरहेछौँ, सो अफ गर्न खोजिरहेछौँ, धेरै अरू मान्छेको ओपिनियन धेरै सुनिरहेछौँ क्या। ए यसले मेरो बारेमा कस्तो सोच्ला, कस्तो इमेज बनाउला यसको अगाडि म आफ्नो भनेर पुरै हुन्छ नि। हामी के गर्छौँ अहिलेको केटाहरू, हामी काम नलाग्ने कुराहरूमा पैसा खर्च गर्छौँ क्या। आम्दानी एक रुपियाँको छैन होइन, तिम्रो जागिर छैन, रोजगारी छैन होइन, जब छैन होइन, घरमा पुरै बसेर थन्केर बसिरहेछ, बाबा ममले पाल्न परिरहेछ होइन, त्यही पनि हामीलाई एकदम सो अफ गर्नु छ क्या। हामीलाई नै खतरा खालको बाइक चाहिएको छ, एनएस चाहिएको छ हुन्छ नि, तिम्रो बुलेट चाहिएको छ, हामीलाई नै खतरा खतरा ब्यागी ड्रिपी लुगाहरू चाहिएको छ हुन्छ नि, जोडान नयाँ 6000 7000 जोडान जुत्ताहरू चाहिएको छ क्या। अनि यो चाहिँ डम्ब हो क्या, यो एकदम इमच्योर हो जस्तो लाग्छ क्या। किनकि आफै सोच होइन, भएको चिजको पो सो अफ गर्ने हो क्या। ती हामी यति पनि मूर्ख नहौँ क्या, हाम्रो प्यारेन्ट्स जस्तो नहौँ क्या। मतलब हुन्छ नि उनीहरूलाई होला है, उनीहरू अलिकति पढालेखा छैनन् होला, उनीहरूलाई अलि हुन्छ नि सोसाइटीमा राम्रो इमेज देखाउन मन छ होला, तर नो वान स्टपिङ अस क्या हुन्छ नि। हामी यो गर्नु पर्दैन क्या, हामी अरूलाई सो अफ मात्रै गर्न पर्दैन क्या। मतलब हुन्छ नि खास गरी फ्रेङ्कली भन्नुपर्दा होइन, हामी केटाहरू के हुन्छ भन्दाखेरि प्रायः जस्तो केटाहरूले त बाइकहरू किन्नुको कारणै के हो भन्दाखेरि केटी घुमाउनु छ। किनकि यस्तै छ केटीहरूलाई, टिपिकल केटी जुनै केटीलाई पटाउन पनि के गर्नुपर्छ भन्दा बाइक हुनुपर्छ, अनि त्यसरी पानीपुरी चटपटे खुवाउनुपर्छ क्या अहिलेको टिपिकल नेपाली केटीहरूलाई होइन। अनि त्यो गर्ने बित्तिकै उनीहरू पट्टिन्छ, अनि यही पट्टिन्छ भनेर यही केटाहरू त्यही गर्छ पुरै हुन्छ नि, आफ्नो प्यारेन्ट्सलाई हुन्छ नि कर गरी गरी क्या, ऋण झिकी झिकी बाइकहरू किन्छ क्या हुन्छ नि। उनीहरूले अफोर्ड गर्न नसके नि, औकातै नभए पनि बाइक किन्छ। अनि म चाहिँ पर्सनली मेरो बाइक छैन है, मेरो बाइक छैन, अनि मैले रिसले पनि भन्न खोजेको होइन क्या। खास गरी भन्नुपर्दा मलाई बाइकमा त्यति इन्ट्रेस्ट नै लाग्दैन क्या। मलाई बाइक मध्येमा मनपर्ने भने बुलेट हो, त्यसपछि चाहिँ अरूमा केही इन्ट्रेस्टै लाग्दैन क्या। मतलब बुलेट पनि त्यति मरिहत्ते गर्दिनँ क्या म। फ्युचरमा किनौँला म हुन्छ नि बुलेट होइन, म कारै किनौँला क्या बरु, तर होइन म अहिले चाहिँ किन्दिनँ क्या, किनकि मेरो औकात छैन फ्रेङ्कली भन्नुपर्दा। होला मेरो प्यारेन्ट्सको अफोर्ड गर्ने औकात होला, तर मेरो चाहिँ छैन क्या, त्यही भएर म लिँदिनँ क्या। किनकि होइन खास गरी यस्तो हो क्या होइन, अस्ति नै मेरो मम्मी आउनुभएको थियो होइन, मेरो कुरा गर्नुपर्दाखेरि मेरो मम्मी आउनुभएको थियो विदेशबाट, अनि उहाँले भन्नुभएको थियो स्कुटर या बाइक किनिदिन्छु यताउति गर्नुभएको थियो क्या। अनि मैले भने होस् पर्दैन, बेकार पैसा खर्च हुन्छ, बरु त्यसको सट्टा मलाई 20,000 जाने साइकल किनिदिनु, मलाई यताउति जान सजिलो हुन्छ। म काम लाग्न लागेको थिएँ एउटा ठाउँमा होइन, अनि त्यहाँ जानको लागि आउनको लागि मलाई साइकल भए पुग्छ भनेर मैले साइकल किन्न लागेँ क्या। मतलब हुन्छ नि यस्तो कुरा क्या, यदि होइन मेरो काम जब साइकलले बन्छ भने म किन जब त्यत्रो पैसा खर्च गरेर पुरै बाइक किन्नु क्या, त्यस्तो लाग्छ क्या मलाई चाहिँ। पैसा बचाउन जरुरी छ जस्तो लाग्छ क्या हामीलाई हुन्छ नि नेपालीलाई खास गरी। यो लेसन चाहिँ सिकाउनु पर्छ जस्तो लाग्छ क्या, हामी हावातालमा पैसा खर्च गर्नुहुन्न भनेर क्या। म अलि यो पैसा खर्च गर्नुहुन्न भनेर यस्तो बेसिक कुराको भिडियो नै ल्याउँछु होइन, जे जस्तो भए पनि पोइन्ट बुझ्यो होला क्या। मतलब हुन्छ नि एकदम धेरै यो सो अफ गरेर कामै छैन क्या, स्पेसली हामी यङ केटाहरूलाई क्या। किनकि हामी अहिले त भने पैसा जम्मा गर्न सक्नुपर्ने हो क्या। अहिले बल तागत भएको बेला हामी त्यो हावातालमा पैसा खर्च गरेर पुरै गरेर बस्नुहुन्न क्या। तिमी एभरेज अहिलेको केटाहरू के छ भन्दाखेरि उनीहरू यस्तै छ हुन्छ नि, बाइक साइक किन्छ, खतरा खतरा नयाँ नयाँ ड्रेसअप किने किनै गर्छ, नयाँ नयाँ लुगाहरू किने किनै गर्छ, ड्रिपी भएर हिँड्न खोज्छ होइन, कोरियन ड्रेसअपदेखि लिएर सबै हुन्छ नि, महँगो महँगो बुटै उनीहरूलाई चाहिएको छ क्या। अनि अभियसली मलाई पर्सनली मलाई नि बुट मनपर्छ है, मलाई नि यस्तो कुराहरू लाउन मन लाग्छ, तर म त्यति हुन्छ नि म किन्छु, किन्न त नकिन्ने होइन, तर म त्यति ओभर the top जाँदिनँ क्या हुन्छ नि, कुनै कुनै बेला हो क्या।
हुन्छ नि, अलि राम्रोसँगले हिँड्ने, आफ्नो पर्सनल हाइजिन मेन्टेन गर्ने क्या। तिमीलाई राम्रै लुगा नि चाहिँदैन क्या राम्रो देखिनको लागि, त्यस्तो लाग्छ क्या मलाई होइन। जिम जाने बरु होइन, जिममा आफ्नो हेल्थ र फिटनेसमा फोकस गर्ने बरु क्या, instead of just expending like a maniac क्या। यो केही कामै छैन जस्तो लाग्छ क्या। यसले एकदम यो चाहिँ एकदम इलिटरेट मान्छेले गर्छ जस्तो लाग्छ क्या, हुन्छ नि। अनि गरिब मान्छेले गर्छ फ्रेङ्कली भन्नुपर्दा। यो सुनिँदाखेरि मलाई थाहा छ यो हरिबल सुनिन्छ होइन, एकदम नराम्रो सुनिन्छ होइन, तर होइन प्रायः जस्तो यही छ, गरिब मान्छेले चाहिँ धेरै सो अफ गर्ने छ क्या चलन, हुन्छ नि। मैले प्रिभियस भिडियोमा नि यसको बारेमा ठ्याक्कै यही कुरा गरेको थिएँ क्या, हुन्छ नि। गरिब मान्छेलाई चाहिँ सो अफ गर्नु छ क्या, गरिब मान्छेलाई चाहिँ खतरा ह्यान्डसम हुन्छ नि, खतरा हाई स्टाइलिस महँगो महँगो लुगाहरू किन्न मन छ, उनीहरूलाई चाहिँ एकदम भिआइपी रेस्टुरेन्टमा गएर खान मन छ क्या। तर धनी मान्छेलाई चाहिँ के हुन्छ भन्दाखेरि, कति धनी मान्छेहरूलाई, कति सक्सेसफुल मान्छेलाई देख्दाखेरि मैले चाहिँ के देख्छु भन्दाखेरि they simply don't give a fuck क्या, हुन्छ नि। उनीहरूको इमेज कस्तो छ भनेर त्यति वास्ता गर्दैन क्या, उनीहरू सिम्पल भएर हिँड्छ क्या, हुन्छ नि। म पहिला काम गर्दाखेरि होइन के थियो भन्दाखेरि त्यहाँ काम गर्ने साहब आउँथ्यो क्या, एकदम खतरा क्या, जिम जान्थ्यो होइन, अनि बब्बाल कन्फिडेन्ट अनि मजाले बोल्ने खालको क्या, एकदम मास्कुलिन क्या, हुन्छ नि, एकदम सक्सेसफुल क्या फेरि। अनि त्यो दाइ त्यो साहु आउँथ्यो क्या है, एकदम धेरै खतरा पर्फ्युम लाएर है, पुरै कारखानै मकमक हुने गरेर आउँथ्यो होइन। अनि त्यसपछि मेरो साइडको दाइले चाहिँ के भन्थ्यो भन्दाखेरि, ए मसँग यस्तो खतरा पैसा भए भए त म त यस्तो दामी दामी ड्रेसअप हान्थेँ, नयाँ नयाँ जुत्ता सुत्ता यताउति हान्थेँ, यस्तो यो साहुलाई त ड्रेसअपै गर्न आउँदैन भन्थ्यो क्या। अनि त्यसो म त्यतिखेर त म फ्रेङ्कली भन्नुपर्दा म पनि यस्तै अँ त्यही त भनेर भन्थेँ होइन। तर अहिले आएर चाहिँ म बुझिरहेको छु क्या किन गरेको हो भनेर क्या। अभियसली किनकि त्यो साहुलाई कसैलाई प्रुभै गर्नु छैन क्या, हेर म यस्तो राम्रो छु, मैले यति धेरै मसँग यति पैसा छ भनेर सो अफ गर्नु नै छैन क्या। किनकि अभियसली त्यो आफै देखिने कुरा हो क्या। हामी एकदम सो अफ गर्नमा मात्रै फोकस गऱ्यो भने त्यो कामै छैन क्या, त्यो एफर्टलेस हुन्छ क्या, ए त्यो केही त्यो एफर्ट सबै भेनमा जान्छ क्या। वेराज होइन तिमी यदि राम्रै पोजिसनमा छौ भने होइन, मलाई लाग्छ कि सो अफ गर्नुको जरुरतै छैन क्या, तिम्रो आफै देखिन्छ क्या, सो अफ गर्नै पर्दैन क्या। सरी है, यहाँ कुकुर भुकिरहेछ मेरो एकैछिन। सो अफ गर्ने भनेको चाहिँ त्यही हो, जोसँग छैन तिनीहरू चाहिँ सो अफ गर्न मा धेरै रुचाउँछ क्या, हुन्छ नि। एकदम धेरै यो बढेको छ क्या अहिलेको केसमा त यो सोसल मिडियाले गरेर हुन्छ नि। तिमी होइन पुरै पैसै नभए पनि तिमीसँग गोजीमा कति 100 रुपियाँ छैन, तिमी पुरै कहाँ कहाँ गएको फोटोहरू हाल्छौ होइन, एकदम धेरै कहिले कहिलेको कहिले कहिले गएको कुराहरू हाल्छौ क्या सोसल मिडियामा, जस्ट because त्यो अरू मान्छेले एकदम राम्रो देखिदियोस् हुन्छ नि, त्यो केटीले अलि इन्ट्रेस्ट देखाओस् भनेर क्या। त्यही पनि हामी मिस आउट गर्छौँ कि होइन, यसले केही फाइदा गर्नेवाला छैन क्या। किनकि होइन यदि तिम्रो लाइफ सेटअप राम्रो नै छ भने तिमी यदि होइन अहिले सो अफ गर्नुको सट्टा आफ्नो पैसाहरू बचाएर हुन्छ नि, नचाहिने कुरामा खर्च नगरेर यदि तिमी आफ्नो फर्दर करियरको लागि सोचेर हुन्छ नि, फ्युचरको लागि सोचेर झन् फ्युचरमा राम्रो भयो भने त होइन तिम्रो सो अफै गर्नु पर्दैन कि। तिम्रो त्यो हुन्छ नि हावातालको फेक लाइफस्टाइल सोसल मिडियामा देखाउँछ नि तिमीले, इन्स्टाग्रामतिर हाल्छौ, त्यो आफै आउँछ क्या, त्यो देखाउनै पर्दैन, त्यो आफै देखिन्छ क्या। मतलब हुन्छ नि तिमी त्यति ट्राई हार्ड गर्नै पर्दैन क्या, किनकि तिम्रो लाइफै त्यस्तो हुन्छ, हुन्छ नि, तिम्रो लाइफै अलि राम्रो हुन्छ, लाइफस्टाइलै राम्रो हुन्छ भने त्यो नदेखाए पनि देखिने कुरा हो क्या आफै, हुन्छ नि। यस्तो कुराहरू क्या अहिले यो सोसल मिडियामा त एकदम धेरै फेक हो है सोसल मिडिया। मैले यसको बारेमा फुल डिस्कस, चुप, कति कति भुक्छ क्या यो कुकुर होइन, जे जस्तो भए पनि होइन। मैले यसको बारेमा कति एउटा फुल भिडियो नै बनाएको छु है, सोसल मिडिया is fake भन्ने क्या, हुन्छ नि। सबैजनालाई राम्रो देखिनु छ क्या, सबै प्यारेन्ट्सहरूदेखि लिएर अहिलेको यङ केटाहरू पुरै नयाँ टिकटकको पुरै ड्रेसअप हानेर टिकटकमा देखाएको चस्माहरू लाएर पुरै हुन्छ नि ब्यागी क्लोथ्स लाएर खुब हिरो बनेर हिँड्ने चलन छ। तर होइन काम छैन क्या। हो पर्सनल हाइजिनहरू मेन्टेन गर्ने हो, राम्रो राम्रो लुगै लाउने हो क्या, तर यसको मतलब यो होइन कि तिमी सो अफ गर्नको लागि पुरै नयाँ नयाँ जतिखेर नि लुगा किन्या किने गर्ने, त्यो चाहिँ काम छैन क्या। किनकि यो भनेको केटीले गर्छ क्या, मतलब हुन्छ नि एकदम एकदम केटीहरूलाई हेप्न खोजे होइन या नराम्रो कुरै गर्न खोजे होइन क्या, तर केटीहरू बनेर हिँड्ने मन हुन्छ क्या केटीहरूलाई होइन। तर हामी केटाहरूलाई त त्यस्तो काम छैन क्या हुन्छ नि, किनकि पर्सनली म त यदि मलाई फिट भइरहेछ भने होइन, म लाएर हिँडिदिन्छु क्या। मतलब म भन्न खोजेँ होइन कि म पुरै हुन्छ नि तिम्रो पुरै बेन्टेनको लुगा लाएर हिँड्छु भनेर भन्न खोजेँ होइन है, तर होइन अलि सिम्पल क्या, सिम्पल तर हुन्छ नि अलि फिटिङ, अलि राम्रो खालको, यत्तिकै राम्रो देखिन्छ क्या। यदि तिमी राम्रो जिममा जान्छौ हुन्छ नि, राम्रो बडी छ तिम्रो हुन्छ नि, अलि फिट देखिन्छौ भने तिमीलाई जे लाउँदा नि सुहाउँछ क्या। अनि हामीलाई हाम्रो मेन्टालिटी चाहिँ के छ भन्दाखेरि केटाहरूको हुन्छ नि, म राम्रो देखिनँ मैले पैसा मात्रै खर्च गर्नुपर्छ, म राम्रो देखिनँ मैले सो अफ गर्नु नै पर्छ भन्ने खालको छ क्या मेन्टालिटी। अनि यसले चाहिँ एकदम होल्ड ब्याक गर्छ जस्तो लाग्छ क्या मलाई लाइफमा हुन्छ नि। पछि गएर यो चाहिँ एकदम बच्चा जस्तो मेन्टालिटी हो क्या, बच्चाको जस्तो। किनकि तिमी होइन कति हुन्छ नि अङ्कलहरूलाई हेर्छौ जो कि एकदम कन्फिडेन्स छ, एकदम धेरै हुन्छ नि पैसा छ भनौँ न उनीहरूसँग, उनीहरू त्यति अब्सेस्ड हुँदैन क्या आफ्नो हुन्छ नि पुरै ड्रेसअपदेखि लिएर पुरै यताउतिको बारेमा क्या। कति धनी मान्छेहरू त्यस्तै गर्छ, उनीहरू त्यति अब्सेस्ड हुँदैन क्या। तर हामी यङ केटा चाहिँ जोसँग चाहिँ अभियसली हामी एकदम बेरोजगार छौँ, पुरै बुवाआमाले पाल्नु परेको छ, हामी चाहिँ एकदम धेरै कन्सियस हुन्छौँ, ए मलाई यस्तो हुने हो कि, मसँग बाइक छैन भने मेरो साथीहरूले के भन्ने हो कि, त्यो केटीले के सोच्ने हो कि, त्यो केटीले सोच्ला कि म लुजर हो भनेर सोच्ला, अनि त्यही भएर मैले त्यो केटीलाई पटाउन नसक्ला जस्ट because मसँग बाइक छैन या हुन्छ नि मैले राम्रो लुगा लाउँदैन भन्दैमै त्यो केटी पट्टिँदैन किनकि उसले मलाई लुजर ठान्छ, यस्तो टाइपको क्या। यस्तो टाइपको गरेर काम छैन क्या। किनकि होइन एज लङ एज तिमी राम्रो आफ्नो हुन्छ नि फ्युचरको लागि स्ट्राइभ गर्छौ भने अभियसली त्यो लाइफ इनेभिटेबल हो क्या। मतलब हुन्छ नि अहिलेको निब्बीहरूलाई तिमी त्यस्तो जतिखेर नि अपिरियन्सको वाइजमा जज गर्ने खालको केटीहरूलाई आफ्नो लाइफमा भित्राएर नि केही फाइदा देख्दिनँ क्या म चाहिँ है पर्सनल्ली होइन। म चाहिँ होइन त्यो केटीहरू हो ब्युटीमा म्याटर गर्छ होइन, मैले यो भिडियोमा बारम्बार भनेर आउँछु होइन, राम्री केटीमा ब्युटी एकदम नेसेसरी छ होइन। तर एट the same time म पर्सनल्ली चाहिँ होइन यस्तो केटी कि जो कि एकदम राम्री छ तर उसँग केही सो मात्रै छैन क्या, बोल्ने ढङ्ग नै छैन हुन्छ नि, तिम्रो एकदम नराम्रो थिङ्किङ छ क्या, जतिखेर पनि मान्छेको बारेमा नकारात्मक सोच छ भने त्यो केटीलाई म त्यो केटीसँग टाढै बस्छु क्या, म 5 फिटबाट भाग्छु क्या हुन्छ नि देख्ने बित्तिकै त्यस्तो क्या हुन्छ नि। उनीहरू जो कि हुन्छ नि अलि माया देखाउन पनि जान्दैन त्यस्तो केटीहरू क्या। अनि त्यस्तो केटीहरू त्यो सो अफ गरेर त्यस्तो केटीहरू नै पट्टिन्छ भने होइन त्यस्तोलाई पटाउनै मन छैन क्या मलाई पर्सनली होइन। त्यस्तो खालको क्या सो अफ गरेर नि केही काम छैन कि, यसले एकदम होल्ड ब्याक गर्छ क्या तिमीलाई हुन्छ नि पछि गएर क्या, कामै छैन। एज अ यङ म्यान होइन मलाई लाग्छ कि होइन अलिकति स्मार्ट हुनुपर्छ हामी आफ्नो प्यारेन्ट्सभन्दा क्या।